हिजो बालेन शाहको देशको विभिन्न ठाउँमा पुत्ला जलाइयो। साँच्चीकै के अब चुनाव भान्ने चुनाव नहुने खेल सुरु भएको हो त?
यो राष्ट्रिय स्वतन्त्र पार्टी हामीले कुरा गर्दाखेरि भन्ने गरेको छ, यो अहिले पार्टी भइसकेकै छैन क्या। यसमा पार्टी भनेपछि के हुन्छ भने केन्द्रबाट जे अर्डर जान्छ, जे नीति लिएको हुन्छ, त्यो तल तहको कार्यकर्तासम्म पुग्छ क्या। यहाँ कस्तो छ भनेदेखि चारतिरबाट मान्छे ल्याएर आएको छ, आफ्ना आफ्ना कार्यकर्ता छन्, अनि आफ्ना आफ्ना उम्मेदवार भए, अनि त्यो उम्मेदवारलाई कुनै एउटा कोड अफ कन्डक्ट भन्छ नि, आचार संहिता भन्छन्, कानुन भन्छन्, नियम भन्छन्, पार्टीको पनि हुन्छ नि, विधान हुन्छ, त्यो नै छैन। यो पार्टी नै होइन। त्यसकारण पनि हामीलाई खतराको कुरा छ। त्यो त्यहाँ जानी जानी उनीहरूले त्यो जलाएको हो, किनभने त्यहाँ स्वतन्त्र पार्टीको मूल प्रतिद्वन्द्वी भनेको ईश्वर के अरे शङ्कर पोखरेल हो, ऊ त अलिक तगडै क्यान्डिडेट हो। अनि यिनीहरू गाली गरेर अर्कालाई तल देखाएर होचो देखाएर आफू माथि चढ्न खोज्छन्। उसको सभापति पनि त्यही भन्छन्। अहिले पनि हामीलाई सबै भोट चाहिँ हामीलाई दिनुहोस् र यिनीहरूलाई बाहिर बसेर चाहिँ प्रतिपक्षको काम गर्नु अनि 5 वर्षपछि हामीलाई हटाउनु भनेर यस्तो मूर्ख कुरा गरेपछि त्यसको असर कसलाई पर्छ? आफैलाई पर्छ।
त्योभन्दा नि एमालेलाई क्या के न्युपाउ कनिका चपाउ भने जस्तो चुनाव नभइदिए हुन्थ्यो, चुनाव अलिकति अहिले उनीहरूलाई पार्टीलाई धेरै नै ठुलो क्षति हुने देखिसकेपछि चुनाव भान्नलाई के न्युपाउ भएर बसिरहेको, एउटा झन्डा जलाएको विषयलाई लिएर चुनावै भान्ने जस्तो खालको कुरा पो गर्न थाले त, यो ठिक हो र?
होइन, एमाले मात्रै होइन, आम जनता पनि अस्ति राजाको सन्देशपछि अब जनताको मनमा एउटा चिज चाहिँ के चाहिँ पस्यो भनेदेखि यो चुनावपछि हामीले एउटा शान्ति, एउटा प्रगति, एउटा दह्रो सरकार पाउँदैनौँ भन्ने कुरा बुझिसक्यो। यो चुनाव आइसकेपछि पनि पुरानै सिस्टममा हामी जान्छौँ। 24 गते भदौको जुन आन्दोलन थियो र 76 जनाले जुन भाइ बहिनीहरूले आफ्नो ऊ गरे, प्राण त्यागे र जुन नोक्सान भयो त्यसको त केही औचित्य भएन भन्ने कुरा चाहिँ अब बिस्तारी बिस्तारी सबै नेपालीको मनमा चाहिँ पसिसकेको छ। हामीले भन्दाखेरि 6 महिना साढेको हाराहारीदेखि हामी भन्दैछौँ होइन।
हो।
त अहिले राजाले भनिदिइसकेपछि र त्यस विषयमा पार्टीहरूबाट कुनै विरोध आउन सकेका छैन। कसैले विरोध गरेको छ त?
छैन, छैन।
अलिकता उसले गर्यो, रविले कता राजालाई अलिकता होच्याएर गर्यो, एक खालेले वीरेन्द्रको शालिगमा कता चढे अरे भन्छन् अघि।
रविले हिजो त्यो विषयले पनि निर्वाचनमा अलिकति प्रभाव पर्ने हो कि निर्वाचन भाँडिने हो कि जस्तो कुरा देखिराखिएको छ। वीरेन्द्रको शालिगमा टेकेको अनि लात्ता हानेको भन्ने हिसाबले चाहिँ अहिले राप्रपाले अलिकति विरोध पनि गरिरहेको छ। रासोपाको लगायत राजा चाहने राजावादीहरूले विरोध गरिराखेको छ। यो विषयमा सबै पक्षहरूलाई रुष्ट बनाउने काम गरिरहेको छ रासोपाको कार्यकर्ताले। यता एमालेको झन्डा जलाएर एमालेलाई रुष्ट बनाइसके, यता राजावादीको शालिगमा टेकेर अपमान गरेर राजावादीहरूलाई रुष्ट बनाइसके, अनि उनीहरू एकलौटी गर्दैछन् यतिखेर।
उनीहरू त कब्जा गर्ने, मैले भनिहालेँ नि, जसरी सुशीलालाई उनीहरूले निर्विरोध तरिकाले प्रधानमन्त्री बनाउन सके त्यसरी नै बालेनलाई बनाउन खोजेको हो। त्यो स्थिति र अहिलेको चुनाव भनेको चिज फरक हो। यसमा राजावादी होइन, राजाको त्यो सन्देश, म त्यही चिज भन्दै थिएँ, सन्देशले जनताको मनमा के चाहिँ विश्वास भइसक्यो भनेदेखि यो 21 गतेको चुनाव यहाँ यो व्यवस्थामा कुनै परिवर्तन नल्याइकन गऱ्यो भने हामीले केही पाउँदैनौँ, फेरि एउटा डिक्टेटर टाइपको या मिलिजुली बस्ने अस्थिर सरकार पाउँछौँ, हाम्रो कुनै पनि न विकास हुन्छ न निकास हुन्छ। त्यो चाहिँ उनीहरूको मनमा परिसकेको छ। त्यसमा सनातनीहरू छन्। सनातनी भन्ने बित्तिकै करिब करिब 95% हामी सनातनी नै हो। अझ साँच्चै भन्ने हो भने मेरो हिसाबले त हामी 100% नै सनातनी हो, किनभने हामी 7000 वर्ष पुरानो सभ्यता हो। मुसलमानहरू यिनीहरू सनातनीबाट हिन्दूबाट मुसलमान भएको, तर सनातनी मुसलमान हुन् उनीहरू। त्यस्तै यहाँ जुन क्रिस्चियन छन् तिनीहरू पनि हामीबाट नै यिनीहरू धर्म परिवर्तन भएका हुन् नि त। त्यसले गरिदिँदाखेरि के भयो भनेदेखि राजाको सन्देशले एक प्रकारको एकताको माहौल भइराखेको बेलामा राजाकै मूर्तिमाथि चाहिँ बेइज्जत गरिदिँदाखेरि सनातनीले बेइज्जत सम्झेको छ, राजावादी होइन।
शालिग।
हगि
अब भनेपछि रासोपाको विरोधमा सनातनीहरू पनि उत्रिए,
अब उत्रिन्छ अगर यिनीहरूले यसमा केही क्षमा याचना भन्दा पनि जस्तो किसिमको उनीहरूले घुसपैठीको कुरा गरेको छ त्यो त भिडियो नै छ, मान्छे समातिसक्यो, त्यो पनि एउटा बस्नेतै रहेछ, हो कि होइन?
क्षमा याचना माफी साफी। हो।
समातिएको छ, अब त्यो थाहा हुन्छ, लुकाएर लुक्दैन क्या। जुन टेक्नोलोजीले उनीहरू चुनाव लडिराखेको छ त्यही टेक्नोलोजीले उनीहरूले कहाँ कहाँ हामीलाई ढाँटेको छ त्यो थाहा हुन्छ।
हो।
त्यसैले पनि हुन त अब अहिले बालेन भाइ बिरामी परेका छन् भन्छन् है, तर अब जम्मा 10-12 दिन बाँकी छ चुनावको लागि।
हो।
अझ मेरो विचारमा प्रचार गर्न त 10 दिन मात्रै बाँकी होला। त बालेन बिरामी भए पनि यिनीहरूले दुईटा जुन आम सभा थियो त्यो त फेरि टाइम पाउँदैनन् गर्नलाई, होइन?
हो।
त्यो त गर्नुपर्ने हो नि।
हो।
त्यस कारणले यिनीहरूमा पार्टीमा नेतामा हुने गुणै देखिएन क्या। त्यसो भए बालेन बिरामी भयो भने त यिनीहरू त चुनाव हारिगयो नि, त्यसको मतलब हो कि होइन?
हो। हो।
एउटा भैरवाको, एउटा कताको चाहिँ लुम्बिनीको हो कि कताको चाहिँ यिनीहरूले आफ्नो कार्यक्रम त रद्द गरे नि त, हो कि होइन?
हो।
त्यो टाइम त अब पाउँदैन, किनभने अरू ठाउँ पनि त जानुपर्ने होला नि,
बालेन र रवि बाहेक रासोपामा कोही पनि रहेनछ भने देखियो,
होइन? रवि पनि होइन रहेछ भन्ने देखियो नि त। रविले गएर त्यो कार्यक्रमलाई किन उसले सम्बोधन गर्न सकेन भनेपछि उसलाई थाहा रहेछ कि म मात्रै गएँ भने पत्याउँदैन भन्ने कुरा त हिजो देखिसक्यो, हो कि होइन?
सम्बोधन गर्न सकेन, पत्याउँदैन।
अब जहाँसम्म भाँडिने भन्ने कुरा छ, बिस्तारै बिस्तारै मलाई लाग्छ स्वतन्त्र पार्टीले नै न्यु खोज्दैछ चुनाव भाँड्नको लागि।
चुनाव भाँड्नको लागि किन जित्ने फिक्स भइसकेको छ त यिनीहरू किन भाँड्छन् यिनीहरू?
कसरी जित्ने फिक्स भइसक्यो, म त देख्दिनँ।
जताततै घन्टीको लहर भएको कारणले म्याच फिक्सिङको चुनाव पनि भन्दैछन् कतिपयले।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ मान्छु म। अघि गृहमन्त्री उनीहरूकै छ, यो त मैले अहिले भनेको होइन नि।
हो।
मान्छेलाई के भइसक्यो भने जुन हिसाबले रविले भाषण गर्छन् होइन, हामी सबै ल्याउँछौँ, हामीलाई सबै भोट चाहिन्छ, यो दुनियाँमा नहुने कुरा हो नि। त्यसको मतलब यहाँ धाँधली छ भन्ने कुरा हो। जति यस्तो किसिमको भाषण गर्छन् रविले, त्यति नै अरू पार्टीहरू, अरू उम्मेदवारहरूले विरोध गर्छ। विरोध गरेपछि त यिनीहरूलाई त कुनामा पार्छ नि त।
अनि चुनाव भार्नको लागि त यी एमालेहरू त पहिलेदेखि नै तयार छन् भन्ने कुरो त केपी ओलीको बेला बेलाको अभिव्यक्तिले पनि थाहा नै हुन्छ। केपी ओलीलेहरूलाई एउटा न्यु खोजिरहेको हो, यो चुनावमा उनीहरू जबरजस्ती नै गएको हो, रहरले गएको होइन नि यिनीहरू। त्यस कारणले यिनीहरूले त बहाना खोज्छ नि, सानो कुरालाई पनि ठुलो बनाउन खोज्छ नि।
त्यो सही कुरा भाइले भनेको कुरा सही हो, तर के छ भनेदेखि एमाले चाहँदैमा चाहिँ चुनाव भाँडिँदैन है। अब चुनाव सर्ने चाहिँ म देख्दैछु, भाँडिने होइन कि सर्ने। अघि अगर त्यसमा संयम कसले कायम गर्नुपर्छ भने स्वतन्त्र पार्टीले है, खास गरी रविलाई है। रविको जुन बोली छ त्यसले मान्छेहरू चिडिन थालेका छन् क्या। उनीहरूलाई रविदेखि मलाई लाग्छ घृणा सुरु भइसक्यो जस्तो लाग्छ उसको बोलीले, अरूलाई मान्छे गर्न छोड्यो, हो कि होइन? त्यहाँ जति पनि अरू पार्टीका कार्यकर्ता छन् सबै भोट हामीलाई देऊ, सबै सिट हामीलाई देऊ भनेपछि त लाखौँ कार्यकर्ता छन् नि अरू पार्टीका, हो कि होइन?
हो।
तिनीहरूमा त झन् आक्रोश आउने भयो नि त।
यो रविहरू बालेनले जे बोले त्यो विरोध भने जस्तो अब रविले तपाईँले भन्नुभयो सबै सिट देऊ भनेको मतलब बहुमत देऊ भन्दाखेरि यहाँ पनि मान्छेहरू रिसाउँछन् भन्ने कुरो छ।
होइन होइन, उसले स्पष्ट भनेको छ बुझ्ने गरी, यिनीहरूलाई सबैलाई सडकबाट हाम्रो विरोध गर्नु, सदनमा आउनु पाउँदैन भन्ने किसिमको भाषण छ नि त।
अब बालेन शाहले पनि अस्ति त्यो जुन यो बाटोहरू ठेक्का लिएर बन्न नबनाएर छोड्नेलाई रुखमा बाँधेर हुन्छ कि पिटेर हुन्छ कि कुटेर हुन्छ कि के गरेर हुन्छ टाइममा गराउन लाउनु पऱ्यो भनेको विषयलाई लिएर पनि मान्छेहरूले ओहो यिनीहरू सरकारमा आयो भने त गुन्डागर्दी शैली पो अप्नाउने रहेछ, रोडमा ल्याउने रुखमा बाँध्ने पिट्ने सिट्ने भनेपछि त यो त धेरै ठुलो खतराको कुरा हो भनेर मान्छेहरूले त्यस्तो कुरोलाई पनि विरोध गरिरहेछन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यस्तो हो क्या, कस्तो छ भने यिनीहरू पार्टीको हिसाबले पार्टी भएकै छैनन् यिनीहरू, होइन, पार्टीमा डिसिप्लिन छैन। पहिले रवि थियो है, रविले जे भन्यो त्यो हुन्थ्यो। अहिले बालेन छन् होइन, बालेन बिरामी हुँदाखेरि यिनीहरूको त अभियानै रोकिँदो रहेछ नि।
हो।
अहिले हेर्नुहोस्, बाराको स्वतन्त्र पार्टीको ऊ चाहिँ के अरे जिल्लाको सभापति उसले छोड्यो नि, कङ्ग्रेसमा गयो।
हो।
अस्ति धनुषामा 2 नम्बर प्रदेशको एकजना महिला गइन्। बिस्तारै बिस्तारै यिनीहरूको उजन्ड तरिकाले भोलि यिनीहरूका कार्यकर्ता यिनीहरूका उम्मेदवारले पनि बुझिसके भोलि सरकार बनाउने अवस्थामा पुग्यो भने पनि यिनीहरूसँग पनि त्यस्तै व्यवहार गर्छ रविले भन्ने कुरा बुझिसक्यो। पहिले पनि को को के पहिलेका सचिवहरू गोकुलहरू सबै त छोडिसकेका छन् नि।
मुकुल ढकालहरू।
अब अनिल शाह भन्ने पहिलेको ब्याङ्कर हो, म राम्ररी चिन्छु, मसँग उठबस भएको मान्छे हो, त्यो भलाद्मी मान्छे हो, एउटा पढे लेखेको, अब ब्याङ्कर भनेपछि त ज्ञान भएको मान्छे हो नि, फेरि मेगा ब्याङ्कको ऊ सिइओ हो कि होइन, त उसले छोड्यो।
हो। सिओ।
किन छोड्यो भने यस्ता उजन्डसँग सधैँ मान्छे कोही बस्दैन। यसले बिस्तारै बिस्तारै अघि भाइले भनेको जस्तो आम जनतामा के पर्यो भने यिनीहरू उजन्ड छन्, यिनीहरू सभ्य छैनन् भन्ने चाहिँ इम्प्रेसन पर्दैछ। अझै मेरो विचारमा 13-14 दिन बाँकी छ क्या अरे।
रासोपा साँच्चीकै अराजक नै हो त?
अब त्यो किसिमको चाहिँ यिनीहरूको व्यवहारले देख्दैछ नि त, होइन? त यिनीहरूले जुन चिज बोल्नु नहुने शब्द किन बोल्नु परेको थियो? हामीलाई 2/3 दिनुहोस्, हामीले होइन होइन सबैलाई बाहिर राख्नुहोस् भन्ने हो भनेदेखि त त्यो त होइन, त्यो त सी भइगयो नि।
भन्न त पाइहाल्नु, अपिल गर्न पाइएन र जनतासँग मत माग्न पाइएन र, त्यो त हरेक उम्मेदवारले भन्ने कुरो त त्यही हो नि।
मान्छे त अहिले धेरै जान्ने भइसकेको छ। जब सबै पार्टी सानो सङ्ख्या त छैन नि, कङ्ग्रेसका केही नभए पनि 5-7 लाख कार्यकर्ता होलान्, 2-3 लाख पनि एमालेका होलान्, अरू पार्टीका होलान्, मधेसी पार्टीका होलान्, 20-30 लाख कार्यकर्ता मात्रै छन् यिनीहरू बाहेक।
हो, कार्यकर्ता।
यिनीहरूका त सपोर्टर मात्रै छन्, कार्यकर्ता त त्यति छैनन् नि त।
हो।
कार्यकर्ता भएको भए त्यस्तो किसिमको उजन्ड व्यवहार गर्न दिने थिएन नि। त्यो जस्तो त्यो झन्डा जलाउनु, झन्डा किन जलाउनु परेको थियो?
हो,
त्यो त उत्तेजना होइन।
विरोध गर्न पाइहाल्यो नि।
झन्डा जलाएर कसैको विरोध हुँदैन, झन्डा त लडाइँ गर्नको लागि जलाइन्छ नि त। विरोध त माइकबाट गरि नै राखेको छ नि, कसले रोकेको छ त्यो? त्यो त रोकेको छैन।
अब त्यसको बदलामा हिजो के अरे एमालेकाहरूले पुत्ला जलाइदिए, बालेन शाहको सुल्फे ग्याङ के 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 भनेर सुल्फेको त्यो तोपसोप खाएको फोटोसोटो पनि जलाए भनेपछि बराबरी भयो नि त होइन?
अब बराबरी होइन, अब खतरा भयो। अब के हुने भयो भने अब चुनावको सुरु, चुनावको बिचमा त यिनीहरूको चाहिँ हानाहान हुन्छ भने त्यो बुथमा के हुन्छ? मलाई लाग्छ कहीँ यस्तो नहोस्, त्यो जुन 24 गते देखायो नि यिनीहरूले ताण्डव, होइन, त्यही ताण्डव या भय डर जनतामा पैदा गरिदियो भनेदेखि बुथसम्म जानको लागि रोकेर कब्जा गरेर हान्ने हो कि के अरे भोट छाप्ने हो कि, त्यो मान्छेले सोध्छ। अब त्यसको लागि तयार हुन्छ। अब एमाले त तयारै छ, कङ्ग्रेसका पनि कार्यकर्ता छन्, उनीहरू पनि त्यही हिसाबले अब स्वतन्त्र पार्टीले फेरि 24 गते भदौ दोहोऱ्याउँछ र हामीलाई पिटपाट गर्छ, यो बुथ क्याप्चर गर्छ, जसरी सिंहदरबार क्याप्चर गरेकै हो नि त, होइन? जहाँ जहाँ यिनीहरूले आगो लगाए त्यो त क्याप्चर गरेकै हो। त्यो दोहोरिन्छ भन्ने मान्छेको मनमा पर्न थालेको छ मेरो विचारमा है। अब मेरो मनमा परेको छ भने त बिस्तारी बिस्तारी अघि नै भाइले भन्नुभयो नि त, जुन किसिमको ठेकेदारहरूलाई बाँधेर हुन्छ कि लडाएर हुन्छ कि टाँगेर हुन्छ हामी गराउँछौँ, त्यसरी पनि ठेकेदारले काम गर्छ होला त। मिसिनलाई त चलाउनु पर्छ अनि मात्रै गएर काम गर्छ भने मान्छेलाई जबरजस्ती काम गराएर तपाईँको काम गराउने त्यो त कम्युनिस्ट कन्ट्रीमा, त्यो त नर्थ कोरियामा मात्रै हुन्छ, हो कि होइन? बिस्तारी बिस्तारी यो क्यामेरा उनीहरूको सबैभन्दा ठुलो दुश्मन, यी सबै नेताको साथी पनि यही क्यामेरा हो, दुश्मन पनि यही क्यामेरा हो। यही क्यामेराले गरिदिँदाखेरि रविहरू यहाँसम्म पुगेका हुन्, यही क्यामेराले नै उनीहरूलाई सिद्ध्याउँदो रहेछ।
अब यो चुनाव भान्ने खेल भइराख्दाखेरिमा यो देखिएको एक दुई नेताको गतिविधिले अब कतै राजाको अस्तिको सम्बोधनको अर्थ लाग्ने हो कि सम्बोधन राजाको अभिष्ट पुरा हुने हो कि भन्ने कुरा पनि छ।
अमिष्ट, राजालाई अमिष्ट भन्नु हुँदैन, हामीले भनेको चिज हो नि त, त्यसको मतलब हामी चुनाव भड्काउन लागेको होइन नि।
त्यही त, अब यो दुर्गा प्रसाईलाई पनि जेलमै राखिएको छ, बन्दी प्रत्यक्षीकरण ऋणमा अदालतमा उपस्थित गराउनु भनेर आदेश पनि दिएको छ। सँगसँगै दुर्गा प्रसाईको अभियानका टिमहरूले देशव्यापी नेपाल ठप्प पार्ने आन्दोलन गर्ने भनेर घोषणा गरेको थियो, तर त्यसको प्रभावकारिता देखिएन खासै। अब दुर्गा प्रसाईको पक्षमा अहिले चुनाव लागेको भएर पनि होला खुलेर जनता सडकमा आउँदा पनि आएन, नेपाल बन्द हडताल केही पनि भएन। हिजो केही केही ठाउँमा चाहिँ अलिकति चुनाव भान्ने जस्तो खालको गतिविधि गर्न लाग्दाखेरिमा अनि त्यहाँ सेना पनि परिचालन भयो, सेनाले एकैछिनमा तित्तर बित्तर पनि पारिदियो। भनेपछि दुर्गा प्रसाईको तर्फबाट चाहिँ आन्दोलन नहुने भयो, दुर्गा प्रसाई जेलमै बसे पनि चुनाव नभाँडिने भयो भन्ने चाहिँ देखियो होइन?
होइन, भाइहरूले एउटा चिजमा ध्यान दिनु अघि, सनातनीहरूको कुरा उठ्छ कि उठ्दैन बजारमा, होइन? सनातनीहरूको त आफ्नै सङ्गठन छ नि त, मठ मन्दिर छ, अरू सङ्घ संस्थानहरू छन्, तिनीहरूले नै झ्याली पिट्दै होइन अनि प्रार्थना गर्दै चाहिँ सडकमा हिँड्यो भने के हुन्छ? त्यस बेला के गर्छ यो सरकारले? उनीहरू त मारपिट गर्न आएको होइन। मलाई लाग्छ अबको 2-4 दिनमा सनातनीहरू सडकमा आउँछन्। यो 75 लाख बचतकर्ताले सबैले यिनीहरूको भाषण पनि करिब करिब सुनिसके। भाइहरूले गरिदिँदाखेरि जहाँ भाषण एक ठाउँमा भाषण गरेको नेपालभरिका मान्छेले सुन्न पाइहाल्छन् यो युट्युबले गरिदिँदाखेरि, त्यो पनि सुनिराखेका छन्। 75 लाख बचतकर्ता चाहिँ उनीहरू पनि सनातनी सडकमा आयो भने तिनीहरू पनि आउँछन्। त्यस बेला चाहिँ अनि गोलमेज सम्मेलन हुन्छ। मलाई लाग्छ यो सर्वपक्षीय भेलाको लागि यी सबै चिज हुँदैछन् बिस्तारी बिस्तारी।
सर्वपक्षीय भेलाको लागि हो भइरहेको हो यो कुरा
हुन सक्छ।
एमाले नि चाहन्छ है सर्वपक्षीय भेला,
त्योभन्दा अर्को उपाय कसैलाई छैन। किनभने ओलीजीले सुरुमै यहाँ गुन्डुमा आइसकेको एक महिनापछि कि 15 दिनपछि उहाँले नै संविधान के अरे प्रतिनिधि सभा पुनर्स्थापना गरौँ र यही सरकार राखौँ, सुशीलाजीकै सरकार राखेर संविधान संशोधन गरेर जेनजीहरूको माग पुरा गरेर अनि चुनाव जाउँ भनेर त प्रस्ताव लेखेरै दिएको छ नि त एमाले त। भनेपछि उनीहरू नमान्ने कुरा भएन। अहिले नमान्ने भनेको एउटा स्वतन्त्र पार्टी मात्रै हो अघि। तर मलाई लाग्छ अस्ति जुन कुरा भयो भन्छन् नि त, रवि र भारतीय एम्बेसेडरसँग भयो, यिनै कुराहरू भएको हुनुपर्छ। जे गर शान्तिपूर्वक गर र तिमीहरूले चाहिँ बहुमत ल्यायो भने र 5 वर्ष चल्ने सरकार भयो भने हामी तिमीहरूसँग व्यवहार गर्न तयार छौँ भनेको हुनुपर्छ। र उसले सम्झाएको पनि हुनुपर्छ कि माथिल्लो सदनमा तिमीहरूको एउटा पनि छैन, सांसद छैन, जिल्लामा छैन, पालिकामा छैन, प्रदेशमा छैन, कसरी चलाउँछौ, मिलेर गर भनेर भनेको हुनुपर्छ। त राष्ट्रको यिनीहरूको 2/3 सबै सिट ल्याए पनि म त भन्दैछु नि, बालेनले सरकार चलाउन सक्दैन, उसले कुनै बिल पनि पास गर्न सक्दैन, कानुन बनाउन सक्दैन, संविधान संशोधन गर्न सक्दैन। त्यसकारण हामीले सर्वपक्षीय मेन मेन कुरा चाहिँ सहमति भएपछि अरू तिमीहरूलाई चलाउन सजिलो भयो। जुन चिज सर्वपक्षीय भेलामा अन्डरस्ट्यान्डिङ हुन्छ, सहमति हुन्छ, त्यसैलाई 21 गतेको चुनावमा एउटा ब्यालेट पेपर राखेर यस या नो राखिदिए त सिद्धिको कुरा।
अब यो यसरी सर्वपक्षीय भेला गर्नुपर्छ, सबै पक्षसँग कुरा गर्नुपर्छ भनेर जताततै आवाज उठिराख्दाखेरिमा कङ्ग्रेसभित्र पनि यो कुरा उठेको थियो। अस्ति प्रश्न पनि सोधिएको थियो गगन थापालाई। अनि गगन थापाले यसको प्रश्नको जवाफमा जुन राजाको अभिव्यक्ति उहाँलाई सुनाइएको थियो, उहाँले भन्नुभयो होइन ठिक छ, हामी जो जोसँग कुरा गर्नुपर्छ, जो जोसँग वार्ता गर्नुपर्छ, यही संविधानभित्र रहेर हामी गर्नुपर्ने वार्ता सबै पक्षसँग गर्छौँ, तर अहिले होइन, चुनावपछि मात्रै हामी वार्ता गर्छौँ भनेर गगन थापाले पनि यो कुरालाई पन्साइदिनु भयो।
होइन, एउटा कुरा त म क्लियर भने गगन भन्नु, बालेन भन्नु र अरू अरू जोसुकै भन्नु होइन, खास गरी गगन र बालेन होइन, यी दुइटै जो आए पनि अमेरिकालाई र भारतका विपक्षी दलहरूलाई त आफ्नै मान्छे हो नि त। तपाईँलाई अहिले म भनौँ उसको के अरे अमरेश, अमरेश कङ्ग्रेस आईको मान्छे हो, इन्डियाको मान्छे हो क्या, भारतको मान्छे होइन। ऊ बीजेपीले उसलाई विश्वास गर्दैन, त्यसैले त बालेनसँग मिल्यो त। त्यसैले भोलि गएर सरकार बनाउनु पर्यो भनेदेखि गगनलाई राम्ररी थाहा छ कि बालेन र स्वतन्त्र पार्टी र कङ्ग्रेस मिलेर सरकार बनाउँछ, किनभने मालिक एउटै हो नेताको चाहिँ, कङ्ग्रेसको चाहिँ अमेरिकन होइन अघि त। बीजेपी सरकार आएको त 11 वर्ष मात्रै भयो नि त होइन, त्योभन्दा पहिले त कङ्ग्रेस आएकै सरकार थियो नि त। त कङ्ग्रेस पार्टीको चाहे त्यो बीपी हुनुभयो या गिरिजाबाबु हुनुभयो, जोसँग पनि कुरा गर्दाखेरि त कि त जवाहरलाल नेहरूसँग कुरा गरेको हुन्छ, कि इन्दिरा गान्धीसँग कुरा गरेको हुन्छ, कि राजीव गान्धीसँग उनीहरूको सम्पर्क हुन्छ, कि त सोनिया गान्धीसँग हुन्छ। अहिले 11 वर्ष मात्रै भयो बीजेपीसँग सम्पर्क भएको। बीजेपीले पनि पूर्ण रूपले सबै कङ्ग्रेसीहरूलाई पत्याउँदैन। त्यसकारण पनि उसलाई पनि के अरे अमरेशलाई पनि उही प्रो इन्डियन भएको हुनाले ऊ प्रो अमेरिकन चाहिँ होइन, तर प्रो इन्डियन हो। त्यसकारण भोलि गगनलाई हराउनु पर्यो भने चाहिँ, किनभने गगन त प्योरली एन्टी मोदी हो, एन्टी इन्डियन हो, त्यसमा भन्नै पर्दैन। त्यसैले कङ्ग्रेसलाई खतरा छ।
गगन र अमरेशको कुरा गर्दाखेरि पहिला सुरुवाती दिनतिर गगन थापा त्यहाँ आउने भन्ने कुरो सुन्नु बित्तिकै अमरेश कुमार रिसले चुर भएका थिए, गाली गलोज गर्थे गगन थापालाई। अनि अझै कति कति कुरा त म चुनाव हारेँ भने आत्मदाह गर्छुसम्म भनेको कुरा पनि आएको थियो। अहिले पछिल्लो समयमा अलिकति नरम भएका जस्तो देखिन्छन् गगन थापाप्रति अमरेश कुमार सिंह। उहाँलाई अहिले चाहिँ भन्नु थाल्छ होइन लोकतन्त्रमा जहाँबाट पनि लड्न पाउने अधिकार हो, उहाँलाई यहाँको मान्छेले उहाँलाई चिन्दा पनि चिन्दैन, जिताएर मलाई पठाएछ भने मै हो, राष्ट्रसभाको सरकारै बन्ने हो, बालेनलाई प्रधानमन्त्री बनाउन जाने हो म, गगनलाई जिताएछ भने जनताले यताउति भन्ने खालको अहिले अलिकति नरम अभिव्यक्ति दिन थालेछ। पहिला सुरुमा त उहाँले अलिकति रिसाएर कड्किएरै जवाफ दिनुहुन्थ्यो।
होइन,
अमरेश चुनाव हार्न तयार छन् गगन थापालाई चुनाव जिताउनको लागि।
होइन, ऊ एन्टी इन्डियन हो भन्ने कुरा सबैलाई थाहा छ। एन्टी मोदी हो, एन्टी इन्डियनै हो भनौँ न हगि। त्यो अमरेशलाई राम्ररी थाहा छ, त्यसैले त उसको ठ्याक नमिलेको त। अरू सबैसँग ठ्याक मिल्छ हगि। शेरबहादुरको पनि आर्जुको कारण प्रो अमेरिकन भइदिएको हुनाले ठ्याक नमिलेको हो, त्यसैले उसले कङ्ग्रेस छोडेको, त्यसैले उसलाई टिकट नदिएको हो हगि।
हो।
अब अहिले के भयो भनेदेखि कङ्ग्रेस आईले चाहिँ अमेरिकाको सपोर्ट लिएको छ मोदीलाई डाउन गर्नलाई। हिजो मात्रै चाहिँ त्यो एआई समिटमा त्यहाँको भेलामा चाहिँ कङ्ग्रेस आईका केटाहरू युथ फोर्स, कङ्ग्रेस आईको युथ विङले गएर त्यहाँ विरोध गर्यो, मोदीलाई गाली गर्यो होइन। त्यहाँ ट्रम्पले जे भन्छ के अरे राहुलले त्यही नै दोहोऱ्याउँछ, त ऊ त कङ्ग्रेस आईकै हो। अब कङ्ग्रेस आईलाई अमेरिकाले सपोर्ट गरेपछि त उसले त स्वतन्त्र पार्टी जोइन गरेको कारण त्यो हो।
भनेपछि यसपालिको चुनाव निकै रोचक हुनेवाला छ। चुनाव आउनको लागि अब धेरै दिन बाँकी नरहेको अवस्थामा यसै बिचमा त कुनै त्यस्तो सम्भावना छैन सर्वपक्षीय भेलाको, होइन?
सर्वपक्षीको नभइकन मेरो विचारमा यो चुनावको दिन भयङ्कर लडाइँ हुन्छ, भयङ्कर भयङ्कर लडाइँ हुन्छ, खोसाखोस हुन्छ, मतलब बुथ क्याप्चर गर्ने हिसाबमा जान्छ नि।
चुनावको दिन भयङ्कर लडाइँ हुन्छ, त्यो कसले गर्छ?
यो स्वतन्त्र पार्टी र एमाले दुइटैले गर्छ, लडाइँ नै हुन्छ।
लडाइँ गर्छ है चुनावको दिनमा।
किनभने उनीहरूले बुझिसक्यो यिनीहरूको सेटिङ छ होइन, पुलिस यिनीहरूकै, गृहमन्त्री यिनीहरूकै छ, प्रधानमन्त्री यिनीहरूकै छ, पुलिसले नै त्यहाँ गडबड गर्छ भन्ने कुरा एमालेलाई राम्ररी थाहा छ। उनीहरूसँग 40,000 छन् युथ फोर्स होइन। यो नेकपा कम्युनिस्ट पार्टी प्रचण्डसँग पनि छन्। अब कङ्ग्रेसियाहरू पनि आफ्ना कार्यकर्ताहरूलाई सजग पारेर राखेको हुन्छ। उनीहरूलाई थाहा भइसकेको छ कि 21 गते जे गरेर पनि उनीहरूले बुथ क्याप के अरे रविहरूले त्यो चाहिँ अब क्लियर देखिएको छ। त्यो रोक्नको लागि पनि सर्वपक्षीय भेला हुन जरुरी छ।
त्यस्तै होला, त्यसरी बुथ क्याप्चरिङ भिडभाड होला, प्रहरीले कन्ट्रोल गर्न नसक्ला भनेर सेना त परिचालन भइसकेको छ नि। सेनाको बन्दुकदेखि त डराउँछ सबै मान्छे।
10,000 भन्दा बेसी बुथ छ, 10,000 भन्दा बेसी बुथ छ।
सबै ठाउँमा एकैचोटि कब्जा त गर्न सक्छ, सबै ठाउँमा त्यतिसँग सङ्ख्यासँग कार्यकर्ता पनि त छैन नि यो पार्टीहरूसँग।
अब छैन कसरी भन्नु, भदौ 24 गते जुन शक्तिले देशभरि गराइदियो नि, हुँदैन भन्न सकिन्छ त? ठुल्ठुला सहरहरूमा जस्तो विराटनगर भयो, झापाको बिर्तामोडै भयो, दमक भयो, अनि यता इटरी भयो, धरान भयो, इनरुवा भयो होइन, यता जनकपुर भयो, वीरगन्ज भयो, कलैया भयो, सहरहरूमा चितवन भयो, त्यहाँ त गर्न सक्छ नि। त्यहाँ चाहिँ भयो लडाइँ भयो या झगडा भयो, मारकाट भयो भनेदेखि त अरू ठाउँ त गर्नै पर्दैन, यहीँ काठमाडौँमै हुन बेर छैन नि।
भनेपछि यसपालिको चुनाव लडाइँको चुनाव हो।
यो सही कुरा हामीले त्यसै भनेको होइन नि। यो सर्वपक्षीय गरेको भए कसैलाई पनि झगडा गर्नुपर्ने आधार थिएन। प्योरली चाहिँ आफ्नो कस्तो किसिमको सरकार दिने, कस्तो किसिमको विकास गर्नेमा मात्रै हुन्थ्यो। अहिले सत्ता कब्जा र आफ्नो अस्तित्व बचाउनेको बिचमा लडाइँ भएको छ। अहिले
अब हिजोको त्यो राँके जुलुसको कन्टिन्युटी हुने भएर चुनावसम्म त्यस्तो हुने हो कि के हो? राँके जुलुसको कन्टिन्युटी
मलाई लाग्छ अहिले पछाडि हटेको छ स्वतन्त्र पार्टी, होइन होइन, पछाडि हटेको छ।
अब सायद माफी पनि माग्न सक्छ।
पछाडि हटेको छ कसरी भनेदेखि दुईटा आम सभा यिनीहरूले रोकेका छन् होइन, त्यसको मतलब पछाडि हटेको हो है।
रोके
त्यो हटे पनि उनीहरू चनाखो भएर त बस्छन् नि, बुथ क्याप्चर चाहिँ गर्न दिँदैन
एमाले।
एमाले, सबै कङ्ग्रेसले पनि। उनीहरूको त बुथ बुथमा कार्यकर्ता छन् नि त, हो कि होइन?
छन् छन् हो।
कङ्ग्रेस र एमाले सबै मिल्छन्, बुथ क्याप्चर गर्न नदिनलाई चाहिँ मिल्छ, त्यो
चुनावमा भोटको लागि होइन, बुथ क्याप्चर नगर्न, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन यो उदण्डतालाई रोक्नको लागि चाहिँ मिल्छ।
हो रोक्नको लागि चाहिँ मिल्छन्। अघि भोट के अरे भोट हालाहाल साटासाट चाहिँ गर्दैनन् अघि, तर
झगडा हान्नु पर्यो भने, ठोक्नु पर्यो भने चाहिँ मिल्छन् यिनीहरू।
मिल्छ, किनभनेदेखि दुइटैलाई हानेको हो नि त, हो कि होइन? कङ्ग्रेस, एमाले र अरू सबै पार्टी त अब सबैलाई च्यालेन्ज त गरिसक्यो रविले, होइन?
रवि एक्लै सबै मिलेर आयो चाहिँ म सिङ्गल खेल्छु भनिरहेछ नि।
होइन, सिङ्गल मात्रै होइन, सिमोर सबैलाई हराउँछु भनेर भनिसक्यो।
हो,
अब सिङ्गल खेल्छ भनेदेखि त सबै मिलेर उसलाई पछार्छन् नि त, पछार्छन् नि, त्यो भन्नै नहुने कुरो।
त्यो पछार्ने ल ठिक छ, पछार्न त पछार्न पाइयो, तर मतबाट पछार्नु पर्यो क्या, गुन्डागर्दी गुन्डा कार्यकर्ता परिचालन गरेर पछार्न त पाइएन नि।
ए बाबा, मत हाल्न जानै रोक्यो भने, जनतालाई रोक्ने अवस्था आयो भनेदेखि त पहिले त ती नै कुस्ता कुस्ती हुने भयो नि त, हो कि होइन? त्यहाँ बुथमा झगडा भयो भने को भोट हाल्न जान्छ? आइमे केटाकेटी कोही पनि जाँदैन, हो कि होइन? ती नै घरबाट कोही निक्लिँदैन, त्यसपछि त चुनाव रोकिगयो नि त।
अब यसमा सायद यो बालेन शाहको हिजो राँके जुलुस निकालेको विषयलाई लिएर भूराजनीतिले खेलेर भारत चाइनाले त्यसमा केही मसला थपिदिएर यसलाई अझै उग्र बनाउने त्यस्तो केही हुनसक्छ?
होइन, हिंसा बढाउनेमा चाइना र भारतले साथ दिँदैन। हिंसा होइन, चुनाव भाड्ने होइन,
चुनाव भान्नेमा त हुनसक्छ नि त। यो तपाईँले भने जस्तै अमेरिकाको चुनाव हो, यो अमेरिकाले जित्ने चुनाव हो, त्यस कारणले चाइना र भारतलाई पनि मन परेको छैन त भन्न पनि सकिन्छ नि।
होइन होइन। यो जुन अहिले यो जुन सर्वपक्षीय भेला जुनको कुरा आएको छ, हामीले त 7 महिना अगाडि भनेको राजाले यो गर्नुपर्छ, यो भन्नुपर्छ भनेर हामीले यही क्यामेराबाट भनिराखेकोमा मलाई लाग्छ त्यही लाइनमा चाइना र भारत छ। यहाँ मारकाट नहोस्, सबैको सहमति भएर चुनावमा जाओस्, किनभने यहाँ अस्थिरता भयो भने चाइनालाई पनि समस्या छ, भारतलाई पनि समस्या छ।
शान्तिपूर्ण चुनाव होस् भन्ने।
भारतलाई पनि अझ पनि विपक्षी दलहरूले त मोदीलाई त के अरे सुखसँग बस्न त दिएको छैन नि त, हो कि होइन?
हो।
अहिले यो त्यो एआई जहाँ त्यत्रा 20वटा देशका सरकार प्रमुख थिए होइन, सैकडौँ चाहिँ IT जायन्टहरू थिए, कम्पनीहरू थिए, त्यस्तोमा त गऱ्यो भनेपछि उनीहरू पनि डेस्परेट भएको छ क्या, हताश भएको छ कङ्ग्रेस आई अब मेरो सरकार आउँदैन भन्ने कुरा। त्यस्तै मलाई लाग्छ यी सबै हताश भएका छन् होइन। अब चुनाव पछाडि कुरा गर्ने भनेर गगनले भन्नु मतलब त उसको कुरा र रविको कुरा त मिलिगयो नि, हो कि होइन?
हो।
उनीहरू दुश्मन भए पनि उनीहरूको कन्ट्रोलिङ फ्याक्टर त एउटै हो भन्ने कुरा बुझिहाल्यो नि। यति भन्दै सिध्याउँ, धन्यवाद।
हस्, धन्यवाद।